दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला, किनकि हाम्रो भिडियो हेर्ने 80% भन्दा बढी दर्शकहरूले हाम्रो भिडियो त हेर्नु भएको छ तर हामीलाई सब्स्क्राइब गर्नु भएको छैन। मात्र 10 वर्षको उमेरमा विवाह गरेर मात्र 13 वर्षको उमेरमा छोरी जन्माएकी छिन् सानी नानी हर्षना मियाले। आज बच्चा जन्मिएको झन्डै एक हप्ता भएको छ। सानै उमेरमा सन्तान जन्माउँदा आमा र सन्तान दुवैजनालाई खतरा हुने भनिएको धेरै सुनिएको देखिएको भए पनि बहिनी हर्षना मिया र उनले एक हप्ता अगाडि जन्माएकी छोरीको अवस्था अहिले सामान्य रहेको छ। लमजुङको भोटे ओडार भन्ने ठाउँकी 13 वर्षीय हर्षना मियाले छोरी जन्माएकी हुन्। यति सानो उमेरमा आमा भन्दा सुरुमा आफै पनि डराएकी थिइन् हर्षना मिया र उनले 2.5 किलोको छोरी जन्माएकी थिइन् भने हर्षनाको तौल अहिले 50 किलोको रहेको छ। सानै उमेरमा माया बसेको र 10 वर्षको हुँदा आफ्नो श्रीमानसँग बिहे गरेको हर्षनाले बताएकी छिन्। हर्षना मियासँग छोरी पाउँदा कस्तो लागेको छ भनेर पत्रकारले प्रश्न गर्दा उनी भन्छिन्, मलाई छोरी पाएर धेरै खुसी लागेको छ। हर्षनाको अनुसार उनको र उनको श्रीमानको दुवैजनाको आमा हुनुहुन्न भने हर्षनाका श्रीमान 17-18 वर्षका भएका छन्। दुवैजना मायामा परेपछि भागेर विवाह गरेका थिए। सानै उमेरमा स्कुल पढ्न जाँदा दुवैजनाको लभ परेको थियो र 10 वर्षको उमेरमा मर्स्याङदी खोलामा बालुवा बोक्न जाँदा काम गर्दा गर्दै दुवैजना भागेका थिए। हर्षना मियाका श्रीमानको आमाले सानै उमेरमा छोडेर पहिला गएकी र बुवाले कान्छी श्रीमती ल्याएका थिए र त्यसैगरी हर्षना मियाको आमा पहिला गएकी हुन् भने घरमा बुवा मात्र हुनुहुन्छ। आमा नै पहिला गएपछि घरको आर्थिक स्थिति कमजोर हुँदा हर्षना मिया पनि सानै उमेरमा बालुवा बोक्न जान लागेकी थिइन्। हर्षना मिया मुस्लिम परिवारकी छोरी हुन् भने उनका श्रीमान तमाङ हुन्। हर्षनाका श्रीमान काममा गएको र छोरी जन्मिएपछि छोरी आमा भेट्न नआएको हर्षनाले बताएकी थिइन्। हर्षना अहिले आफ्नो फुपूको घरमा बसेको र फुपू र छिमेकीले हेरविचार गरिरहेका छन्। यति सानो उमेरमा सन्तान जन्माउन लागेकी हर्षना मियालाई अस्पताल लगिएको थियो तर बिना अपरेसन उनले नर्मल तरिकाले सन्तानलाई जन्म दिएकी थिइन्। भेट्न गएका आफन्तले भिडियो बनाएर टिकटकमा भिडियो हालेपछि त्यो भिडियो भाइरल नै भएको थियो र त्यसपछि पत्रकारहरूको ध्यान हर्षना मियातर्फ पुगेको थियो। हर्षनालाई अस्पतालसम्म लगेका श्रीमान छोरी जन्मिएपछि एकपटक पनि भेट्न नआएको कुरा हर्षनाले भनेपछि उनका श्रीमान खोजी गर्ने क्रममा भेटिएका थिए। छोरी जन्मिएपछि किन एकपल्ट पनि भेट्न आउनु भएन भन्ने प्रश्नमा उहाँ भन्नुहुन्छ, म कामको सिलसिलामा थिएँ, अहिले पनि काम गरेर आएको हो। छोरी पेटमा हुँदा एकपल्ट मात्र जचाउन लगेको र छोरी पाउँदा आफूलाई पनि धेरै खुसी लागेको हर्षनाका श्रीमानले बताएका छन्। लमजुङ आएको 10 वर्ष भएको र अहिलेसम्म हर्षनाका श्रीमान घर गएका छैनन्। हर्षनाको भिडियो सार्वजनिक भएपछि उनलाई पत्रकारदेखि स्थानीय बासिन्दाहरूले पनि आर्थिक सहयोगको साथसाथै फलफुल र लत्ता कपडा पनि सहयोग गरिरहेका छन्।